के फागुन 21 गतेपछि कुलमान प्रधानमन्त्री बन्न सक्छन्?
प्रधानमन्त्री हामी नै हुन्छौँ।
यस्तो छ बालेनलाई टार्गेट गर्नुको कारण।
भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन।
सत्ता समीकरण फेरिने चर्चा चलिरहँदा अब सबैको चासो एउटै प्रश्नमा केन्द्रित छ, देशको आगामी प्रधानमन्त्री को बन्ला? यही बहसको केन्द्रमा छन् उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह। पछिल्लो समय कुलमान घिसिङ प्रधानमन्त्री बन्ने आकांक्षासहित सक्रिय राजनीतिमा देखिएका छन्। राजनीतिक वृत्तमा कुलमानले प्रधानमन्त्री बन्ने सपना देखिरहेको चर्चा व्यापक छ। प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभामा कम्तीमा 138 सिट आवश्यक पर्छ। तर हालको राजनीतिक अवस्था हेर्दा उज्यालो नेपाल पार्टीले 5 सिट पनि जित्न मुस्किल हुने विश्लेषणहरू सार्वजनिक भइरहेका छन्। अझ कुलमान स्वयं चुनाव जित्ने नजित्ने विषयमा पनि अनिश्चित कायमै छ। यति हुँदाहुँदै पनि कुलमान प्रधानमन्त्रीकै कुर्सी ताकेर राजनीतिक रणनीति बनाइरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार पछिल्लो समय कुलमानको मुख्य रणनीति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने र बढ्दो लोकप्रियतालाई रोक्नु रहेको छ। यही कारणले बालेन शाह कुलमानको टार्गेटमा परेको बताइन्छ। कुलमानले बालेन शाह सामाजिक सञ्जालबाट मात्रै स्थापित भएको नेता भएको आरोप लगाउँदै आएका छन्। बालेन र पार्टी सामाजिक सञ्जाल होइन, जनतामाझ गरेको काम र डेलिभरीको आधारमा अर्गानिक रूपमा स्थापित भएको दावी गर्दै आएका छन्। छोटो समयमा उदाएको भए पनि देशको नेतृत्व गर्न सक्षम पार्टी आफूहरू नै भएको र प्रधानमन्त्री पनि आफूहरू नै बन्ने दावी रासोपाको छ। यसै क्रममा पुरानो राजनीतिक घटनाक्रम पनि पुनः चर्चामा आएको छ। कुलमान र रासोपा बीच एकता भएको 12 दिनमै एकता भङ्ग भएको थियो। त्यसबेला प्रधानमन्त्री आलोपालो सहमति गर्नुपर्ने कुलमानको अडान रहेको बताइन्छ। तर बालेन शाहले त्यो प्रस्ताव अस्वीकार गरेपछि कुलमान अलगिएको राजनीतिक स्रोतहरूको दावी छ। त्यसयता कुलमान बालेनप्रति आक्रोशित देखिँदै आएका छन्। कुलमानले बालेनलाई कुनै पनि हालतमा प्रधानमन्त्री बन्न दिन नहुने धारणा सार्वजनिक रूपमा व्यक्त गर्दै आएका छन्। तर अर्कोतर्फ फागुन 21 गतेपछि बालेन शाह प्रधानमन्त्री बन्न सक्ने सम्भावना बलियो बन्दै गएको विश्लेषण भइरहेको छ। अब प्रश्न उठेको छ, कुलमान घिसिङ र बालेन शाहमध्ये देशको नेतृत्व कसले गर्नेछ? आगामी राजनीतिक घटनाक्रमले संकेत गर्छ सत्ता समीकरण कसरी बदलिन्छ। यस विषयमा तपाईँको धारणा के छ? देशको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्ट मार्फत व्यक्त गर्नुहोस्।